जातिको एउटा उत्थानको लागि एउटा सक्षम व्यक्ति भन्ने हामीले एउटा सोच राखेको थियौँ, हाम्रोमा पनि थियो, हाम्रोमा तर पनि एउटा नेसनल पार्टीलाई हामीले विश्वास गरेको थियौँ नि है। तर अब जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यू विनय तामाङज्यूले एउटा थर्ड फ्रन्टसँग हाम्रो एउटा साँठगाँठ भएको छ र त्यसमा योपालि हाम्रो अवश्य नै हाम्रो भूमिपुत्र हुन्छ भन्ने हामी सबैलाई पनि विश्वास छ। पुत्र भनेपछि त्यसो भने आज भूमिपुत्र भने त्यसो भने गोर्खालाई कहीँ पनि लगेर उठाउँछ नि, उठाउँछ भन्नुहोस् त है। आज हामी पहाडको हौँ, हामीले हेर्नुहोस् आजसम्म यत्रो वर्षसम्म हामीले एउटा हिजो हाम्रो मुद्दा थियो र एउटा कम्प्रोमाइज गरेको थियौँ बीजेपी सरकारसँग है। बीजेपी सरकारसँग हिजो कम्प्रोमाइज किन गरेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो जुन एउटा मुद्दा छ, उनीहरूको मेनिफेस्टोमा एउटा लङ टर्म डिमान्ड हामी फुलफिल गर्छौँ, 11वटा जातलाई फुलफिल क्यों गर्छौँ भनेर है। र हामीले एउटा कम्प्रोमाइज गरेर एउटा पहाडको होइन बाहिरकै भए पनि, अब यस्तो नि भारतमा त्यस्तो भन्दा थुप्रै स्टेटहरू छ, त्यसो भने किन चाहिँ आज ऊ तल तेलङ्गानामा गएर उठ्नु सक्दैन एस.एस अहलुवालिया, किन चाहिँ ऊ सिक्किममा गएर उठ्नु सक्दैन, किन ऊ मणिपुरमा उठ्नु सक्दैन? तर आज गोर्खाले त एउटा ठुलो हृदय भएको जाति हो नि गोर्खा त है। गोर्खा ठुलो एउटा हृदय भएको जाति हो र उसलाई हामीले हाम्रो दुखेसोमा हाम्रो दुःखमा काम लाग्छ भनेर उसलाई गरिदिन्छु, काम गरिदिन्छु भनेर ल्याएर आएको हो। तर ऊ चाहिँ महाफट्टा मान्छे रहेछ है। ऊ चाहिँ हामीलाई भोट माग्ने बेलामा चाहिँ के भन्यो, अडीबहादुर गुरुङको हाम्रो यहाँ देशको संविधान बनाउने गोर्खा जाति भनेर सबै कुरो देखाउँदै घर घर बोकी हिँड्यो, गोर्खा जातिको गाथाहरू गाउँदै हिँड्यो। तर आज आएर चाहिँ नेपालको भन्छ, नेपालको भनेपछि उसले लु नेपालको भन्नु चाहिँ किन चाहिँ भन्नु त्यसो भने आज उसले हामीलाई प्रुभ गरोस् त। हाम्रो त आज हाम्रो त्यस्तै हो भने त आज एउटा हाम्रो भूभाग हो यो, हामी त भूभागसँग आएको, यो भोलि हाम्रो इस्यु त इन्टरनेसनल इस्यु पनि हुनसक्छ यो त। उसले त्यस्तो खालको खेलाइची गर्नु हुँदैन, गोर्खाको भावनासँग खेल्नु हुँदैन। किनभने उसकोमा भन्नै पर्दाखेरि आज उहाँसँग हाम्रो न लडाइँ खुवाइ, अघि पनि मैले भने केही मिल्दैन नि त है। तर पनि गोर्खा जाति एउटा इमान्दारी भएर उसलाई लाखौँ भोटले, रेकर्ड भोटले, भारतमा सबैभन्दा बेसी भोटले जिताएर उहाँलाई पठाए पश्चात काम गर्नु नसकेर लास्टमा चाहिँ आएर यो के हो, हार्ने गोरुको छेर्ने बानी भनेको जस्तै त्यही भयो। अब चाहिँ उसलाई डर भयो, अब हार्छौँ हामी, अब बीजेपीको पहाडमा वर्चस्व छैन भन्ने भए पश्चात चाहिँ आज आएर हामीमाथि यो खालको लान्छना लाउँछौँ र यसमा हामी घोर भर्सना गर्छौँ। किनभने ऊ भूमिपुत्र।
जुन प्रकारले एउटा बयान दिएको छ, यो चाहिँ सिलगढी मधेस र पहाडमा बसोबासो गर्ने मानिसहरूलाई छुट्याउनको लागि पनि गरेको हो। योपालि यो एकदमै यो चुनावको षड्यन्त्र हो। हामी बुझ्छौँ कि मधेसको भोट कन्सोलिडेट गर्नुको लागि पहाडको गोर्खाहरूलाई यसरी लान्छना लगाएर मधेसको भोट एकुमुलेट गर्ने यो एउटा षड्यन्त्र हो बीजेपी पार्टीको। तर हामी यसको घोर विरोध गर्छौँ र हामी भारतभरि छरिएर बसेको गोर्खाहरू सङ्घ संस्थाहरूलाई पनि हामी यसको विरोध गर्ने र यसको जवाब चाहिँ ब्यालेटको माध्यमबाट दिने म आग्रह गर्न चाहन्छु। यो सम्पूर्ण गोर्खा जातिको आत्मसम्मानमा ठेस पुग्ने कुरा हो र हामीलाई आत्मसम्मानमा, गोर्खाहरूले आत्मसम्मानमा लागेको महसुस गरिरहेको छ। यो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै होइन, यहाँनिर 12वटा विपक्ष दलको जुन चाहिँ गठबन्धन छ उहाँहरूले पनि भूमिपुत्रको माग गरिरहनु भएको थियो र उहाँहरूको पनि कुरा अगाडि आएको थियो। र गोर्खा जनमुक्ति मोर्चाले पनि तेस्रो जुन चाहिँ गठबन्धन देशमा बनिँदैछ अनि तेस्रो गठबन्धनमा सामेल हुँदाखेरि हामी दार्जिलिङ संसदीय क्षेत्रबाट भूमिपुत्र उम्मेदवार माग्छौँ भनेर माग गरेको छ र पहल पनि भइरहेछ। आज आएर एस.एस अहलुवालियाले जुन बयान दियो त्यो एकदमै हामीलाई अब हाम्रो आत्मसम्मानमा लाग्ने बयान दिएको छ। र हामी एस.एस अहलुवालियालाई के भन्न चाहन्छौँ भने जति बेला एस.एस अहलुवालिया क्यान्डिडेट भएर दार्जिलिङ संसदीय क्षेत्रमा आयो, भारतमा कुनै ठाउँमा पनि उहाँलाई एक्सेप्ट गरेन र दार्जिलिङले एक्सेप्ट गर्यो। त्यति बेला दार्जिलिङले उहाँलाई सांसद बनाउनुको लागि रेकर्ड भोट दिएर हामीले सांसद बनायो। सांसद मात्रै होइन, आज गोर्खाहरूको भोटले गर्दा उहाँ मन्त्रीसम्म हुनुभयो है। तर आज दार्जिलिङपट्टि फर्केर त्यही गोर्खा जसले उहाँलाई एमपी बनायो, जसले उहाँलाई मन्त्री बनायो, आज त्यही गोर्खाहरूप्रति फर्केर तिमीहरू विदेशी हो भन्ने लान्छना जुन चाहिँ लगाएको छ, यसको जवाब चाहिँ अब सम्पूर्ण गोर्खा, भारतभरि छरिएर बस्ने सम्पूर्ण गोर्खाहरूले आउँदो चुनावमा दिनुपर्नेछ। र हामी दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चा यो भन्न चाहन्छौँ, यो हामीले मौखिक विरोध मात्रै होइन, हामी चाँडै एस.एस अहलुवालिया र बीजेपी पार्टीको विरोधमा सडकमा उत्रिनेछौँ। किनभने उहाँले जुन लान्छना लगाएको छ, अब हामीलाई प्रमाण गरेर देखाउनुपर्छ हामी कसरी विदेशी हो। किनभने यो सोच आज जतिजना पनि देशका नेताहरू छ, जब हामीलाई हाम्रोमा स्वार्थ, उहाँहरूको स्वार्थ पुरा गर्नुको लागि हामीलाई पक्रेर काम गर्छ अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि हामीलाई फेरि विदेशीको लान्छना लाउनु छोडेको छैन। यो नियत चाहिँ एस.एस अहलुवालियाको मात्रै होइन, बीजेपीको नियत आज उदाङ्गो भएको छ र बीजेपी पार्टीको हामी घोर विरोध गर्छौँ। भोलिको दिनमा सडकमा उत्रेर पनि हामी यसको विरोध गर्छौँ। एस.एस अहलुवालियाले 5 वर्षमा आफै त टुरिस्ट एमपी हो, 5 वर्षमा एकपल्ट पनि हाम्रो ठाउँमा आफ्नो संसदीय क्षेत्रमा आएन। हामीलाई दुःख लाग्छ कि हामीलाई जुन प्रमिस गरेको थियो, गोर्खाल्यान्ड दिन्छु भनेर प्रमिस गरेको थियो, हाम्रो जति पनि मागहरू छ दीर्घकालीन मागहरूमा पुरा गर्छु भनेर जुन आश्वासन दिएको थियो, त्यो आश्वासन एस.एस अहलुवालियाले पुरा गर्न सकेन। यद्यपि उहाँ सांसद भएर पनि आज हाम्रो मान्छे पुलिसको गोली लागेर मर्दासम्म पनि पहाडमा फर्केर संवेदनासम्म प्रकट गर्नु सकेन। यो दुर्भाग्य हो। र एस.एस अहलुवालियाले भोटमा मात्रै मतलब राख्यो, बीजेपी पार्टीले भोटको मात्रै मतलब राख्यो र गोर्खाहरूलाई परेको बेलामा न्याय दिएन। हामीले बीजेपी पार्टीले न्याय दिन्छ भनेर विश्वास गरेको थियो पहाडले र सम्पूर्ण भारतभरि छरिएको गोर्खाहरूले बीजेपी पार्टीले न्याय दिन्छ भनेर न्याय पर्खेको थियो। तर देशमा कतिवटा यस्तो ठाउँहरू छ जहाँ
हामी युवा मोर्चा सम्पूर्ण गोर्खे सन्तानले नै यसको घोर विरोध जनाउँछौँ।
आमा।